Hello, welcome back to my channel guys. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सो म पनि सन्चै छु। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ अरे बडी? सो आज चाहिँ हामी चुली पोखरीको यात्रामा छौँ गाइज। सो अहिले चाहिँ हामी भर्खरै घरबाट निस्केको। सो अब हामी चाहिँ अब खुडी हुँदै जाँदैछौँ। सो let's see, तपाईँहरू हेर्दै गर्दै गर्नुहोला। सो अहिले चाहिँ हामी घरबाट ठिक्क निस्केर बिहान मर्निङ त्यही 9 बजेतिर निस्केको छौँ। अनि हामी चाहिँ लगभग 10 जनाको टोलीहरू छौँ है। सो let's see, हेर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ अहिले अब खुडी पनि आइसकेका छौँ। अनि हाम्रो अब टोलीहरू चाहिँ यहाँ मस्त अहिले रेस्ट गर्दै बसिरहनु भएको छ। अनि अब चाहिँ हामी अहिले चाहिँ हामी कुइनेटार भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ कुइनेटारको भ्यू हो। अब चाहिँ हामी यो डाँडा माथि, यो डाँडा कटेर पनि अर्को डाँडा गएर चाहिँ हामी त्यहाँ चाहिँ चुली पोखरी छ। सो भिडियोमा रहिरहनु होला, हामी बाटोहरू पनि सबै एक्सप्लोर गर्नेछौँ। सो अनि यो चाहिँ मेरो दोस्रो टाइम हो। सुरुचोटि जाँदाखेरि चाहिँ म उता साखरेबाट हुँदै गएको थिएँ। अनि अब चाहिँ यो चाहिँ दोस्रोचोटि हो। दोस्रोचोटि जाँदाखेरि चाहिँ म यो कुइनेटार हुँदै जानेछु। यो चाहिँ अनि अब यो चाहिँ मेरो फर्स्ट टाइमै भन्नुपर्छ यो बाटो हिँड्ने चाहिँ। सो let's see guys, अब चाहिँ हामी हिँड्दैछौँ। ल जाम हाम्रो टोलीहरू, जाम जाम जाम। सो गाइड, हामी अब उकालो पनि लाग्यो। अब चाहिँ हाम्रो यो चाहिँ डेको भ्यू हो। यो चाहिँ कुइनेटार खुडीको भ्यू। अस्ति मैले मेरो भिडियोमा हेर्नुभएको होला, यो चाहिँ सबै लाइटहरू बलाएको थियो अस्ति चाहिँ। अहिले चाहिँ हामी मर्निङमा लगभग समथिङ 9:30 जस्तो भयो होला। अब चाहिँ हामी कुइनेटारबाट चुली पोखरी भन्ने ठाउँसम्मको यात्रामा लागिसकेका छौँ। अब चाहिँ उकालै उकालो उकालै उकालो छ अरे। अब चाहिँ हामी टक्क लाएर उकालै उकालो उकालै उकालो जाँदैछौँ। अब सुरुमा त सबैजना एक्साइटेड भएर कुद्दै हुनुहुन्छ, म चाहिँ सबभन्दा लास्टमा छु। अब हेर्दै जाउँ के हुन्छ अब चाहिँ। सो गाइज, कृपया ध्यान दिनु होला। हामी चाहिँ अहिले अब चुली पोखरी जाने आधी बाटोमा आइसकेका छौँ। अनि यो चाहिँ खुडीको डाँडा माथि टपमा पुगेपछि एउटा चौतारी रहेछ। चौतारीबाट अलिकति पर आएपछि चाहिँ यो घरहरू रहेछ। अनि त्यसपछि चाहिँ अब त्यहाँदेखि उकालो चाहिँ हामी यस्तो खालको बाटोबाट हामी उकालो लाग्दैछौँ गाइज। सो let's see, हेर्दै गर्नु होला। अब यस्तो यस्तो छ बाटो चाहिँ। अनि हाम्रो टोलीहरू चाहिँ अहिले चाहिँ अब खुडीमा हुँदाखेरि चाहिँ सँगसँगै हिँड्नु, अघि पछि भएर हिँड्ने हो होइन। अनि अब चाहिँ माथि रेस्ट गरिसकेपछि सँगसँगै हिँडौँ भन्ने कुरा भयो। अनि मैले चाहिँ यहाँ पुरै झोला टक्क लेडिज झोला बोकेर चाहिँ टक्कसँगले यहाँ खानेकुराहरू बोकेको छ। यहाँ चाहिँ टन्नै खानेकुरा बोकेको छ, अरूहरूले ब्यागहरू बोकेका छन्। अनि म चाहिँ अहिले हिँड्दैछु। सो अब चाहिँ अब धेरै गल्ली हो, लगभग अझै 2 घन्टा लाग्छ भन्ने कुरा छ। अब अनुभवीले भन्नुभएको अब 2 घन्टापछि के हुँदो रहेछ। अब चाहिँ यहाँबाट लाग्दैछौँ हामी उकालो, पुरै उडाट लाग्दो छ है। भिरपाखाहरू चाहिँ बाटो भने यस्तो खराब छ। सो हेर्दै गर्नुहोस् के हुन्छ, बाटो यस्तो छ। ल सो गाइज, अब चाहिँ हामी उकालो पनि कटिसक्यो। अब चाहिँ ओह्रालो छ।
नदेखाऊ मलाई।
अनि यहाँ सबजना यहाँ थकित भएर यहाँ चाहिँ रेस्ट गर्दैछौँ। अनि कान्छोले चाहिँ ऊ पुस्तकारी पुरै फुटाउँदैछन्, फुटायो।
ताली।
अनि यहाँबाट अनि चाहिँ यहाँ पुरै यहाँ चाहिँ खतरा भ्यू देखिने रहेछ, तर यहाँ चाहिँ सबै हुसे लाएर पुरै ड्यामडुम छ है। अनि हामी चाहिँ अहिले यहाँ यो बाटो आइयो, आमा भिड पनि डेन्जरै भिड रहेछ। अनि यो चाहिँ अब स्याट्ट ओह्रालो छ, अब यहाँ ओह्रालो ओह्रालो झर्छौँ हामी। अनि यहाँ आइपुग्दा चाहिँ पुरै थाकेर पीडितै पीडितै भइएको छ। अनि यहाँ अब हल्का यसो गुलियो खाइदिउँ न त भनेर सबैजना बसेका छन्। अब
लाउनु नि भयो सबै खानु तपाईँ झन्।
लगभग लगभग पुग्न लाग्यो, समथिङ आधी घन्टाको बाटो होला सायद।
भाउजू
फाइनल्ली अब चुली पोखरी झन्डै झन्डै नजिक नजिकै छ हाम्रो, गलेर मा कसम पेद्दु भइसकेको छ। ओह बोल्न नि सक्ने मेरो क्षमता छैन यार। हामी तिनजना चाहिँ हिँड्न नसकेर पछाडि हिँड्दैछौँ।
साथमा मलाई पनि बोक्दैछु भन्नु न।
अनि यहाँ मेरो बुढी हुनुहुन्छ। अब चाहिँ लगभग लगभग यो डाँडाकै तल होला सायद।
चुली पोखरी आइ एट्यौ भन्ने बेला भएछ खोइ त अनि।
अब
आइपुगेन।
मापसूत्र अनुसार चाहिँ आइपुग्न लाग्यो भन्ने कुरा यहाँ जानकारी प्राप्त भइसकेको छ गाइस। अनि ए हामी चाहिँ सो गाइस 9 बजे हिँडेर ठ्याक्क अहिले चाहिँ लगभग 12:10 भयो।
पिरास एक्लै? खत्रै हो।
लगभग समथिङ 3 घन्टा लाग्यो हामीलाई यो ठाउँमा आउनुको लागि। सो फाइनल्ली धेरै पनि हिँडाइ पनि ओभरै मच्यो है। अनि फाइनली हामी चाहिँ आइपुगेको छौँ। अनि अहिले चाहिँ हामी लाइक यो गाउँघरमा छौँ। अहिले चाहिँ यो मान्छेहरू दुई चारजना बस्नु भएको रहेछ। अनि अहिले चाहिँ हामी फाइनली यो ठाउँमा आइसकेको छौँ। अनि अब आइपुग्दैछौँ है, हामी चाहिँ आइपुग्न लागिसकेका छौँ है, अन the way. So अनि यहाँ चाहिँ धेरै अलिकति पहिलेभन्दा चाहिँ धेरै नै डेभलप भइसकेको रहेछ। म चाहिँ त्यतिखेर चाहिँ 12-13 वर्षको उमेरमा आएको थिएँ यो ठाउँमा। अनि अहिले चाहिँ यो बडै दामी पनि भएछ, बब्बाल पनि भएछ। सो हेर्न सक्नुहुन्छ गाइज। अनि यहाँ माछा मार्ने पार्टीहरू पनि हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ हामी यो ठाउँसम्म आइपुगिसकेका छौँ गाइज। Let's see. हो यो चाहिँ चुली पोखरी है, बबाल छ ठाउँ, बबाल छ, दामी छ। घुम्न ओर्न चाहिँ ओभर ओपी छ, ओपी ओपी ओपी। सो गाइज यो चाहिँ ठ्याक्कै यो डाँडै डाँडाको बिचमा छ। अहिले चाहिँ अलिकति डेभलप भएकोले गर्दा अलिक राम्रो पनि भएको रहेछ। सो गाइज अब चाहिँ हामी हल्का अब खाजाहरू लिएको छ, खाजासाजा खान्छौँ, हल्का रमाइलो गर्छौँ। अनि चाहिँ हामी कहाँ जान्छौँ, पोखरीमा फोटोसोटो खिच्छौँ गाइज। सो हाम्रो 11जनाको पार्टीमा अब हल्का बस्नु पर्यो, खानु पर्यो। सो गाइज अब चाहिँ चुली पोखरी आइपुगिसक्यो।
मासु चिउरा खाने हो क्या अनि त्यसरी अनि
अब चाहिँ हामीले मजाले
यसो घुम्ने अनि खाने पनि मासु चिउरा चाहिँ खाऊ।
मासु चाहिँ ल्याउनु त, मासु ल्याउनु त बिटा।
मजाले खाने हो। बाहिर फेरि पानी लिन कि उता वासरुम कता गएको छ?
पहिला सबै राखिसकेर
भिडियो के हतार यहाँ पुरै यहीँ मासु भान्से चाहिँ हाम्रो बिन्ता र मेरो मिसेस हुनुहुन्छ इच्छाजी। अनि ए मासु कम होला है, मासु कम होला नि। कतिजना छौँ हामी?
एउटा सेबी अहिले हाल्नु है, हाल्ने नै हो त्यो।
पानी हालेर उ गर्नुपर्छ
तर पुगेन भने म खान्छु नि त
होइन?
ए
होइन होइन,
उनी कहाँ गयो?
म खान्छु नि त बोटुका पुगेन भने।
यो कहाँ हिँडेको यो डन भएर?
यसले बटुको चाट्छ है।
हो त, एउटा
नद्या है त्यो बोटुको त
होइन, एकजना बोटुकामा
सबैजनाको अनुहार कालो भइसकेको छ यो हिँड्दा हिँड्दा।
ए उयो बोटुका खाली।
सकेको छौँ गाइज। अब आएर पनि हल्का हामीले फोटो सोअप फोटो, अहिले चाहिँ ठ्याक्क दिउँसोको 3 बजिसकेको छ गाइज। अब चाहिँ अब हामी अघि खाजासाजा खाएर अब फोटो डान्स सान्स सबै थोक गरेर चाहिँ अब हामी चाहिँ जाँदैछौँ हाम्रो घरतिर। अनि आजको टुर चाहिँ बब्बाल पनि दामी पनि राम्रो पनि भयो। अनि हाम्रो भाइ हाम्रो दिदी बहिनी हामी चाहिँ आफ्नो घर फ्यामिलीहरू मात्रै आएको गाइज। अनि एकदम दामी भयो।
ए बाई भनेको।
अनि यो ठाउँ एक्सप्लोर गर्न पनि बवाल भयो गाइज। अनि सबैजना नाचगान गरेर थाकेर है अब अन्तिम अन्तिममा छौँ गाइज। अनि यो भिडियो यतिसम्म हेरिदिनु भयो, सो सबैजनालाई thank you so much. So अब चाहिँ हामी अब फेरि चटपटे पनि छ है बाँकी, चटपटे पनि चटपटे सटपटे खाएर चाहिँ अनि चाहिँ हामी फेरि यात्रामा निस्किन्छौँ गाइज। सो गाइज अब चाहिँ हामी पनि घर फर्क्यौँ, सबैजना अब बाटो लागिसक्यौँ गाइज। अब चाहिँ बेलुकाको टक्क समथिङ 3 3:30 भइसक्यो होला। अब चाहिँ हामी पनि घर जाँदैछौँ। सो जतिजनाले भिडियो मन पराइदिनु भयो सबैजनाले माया गरिदिनु, माया देखाइदिनु। सो अब चाहिँ हामी घर फर्किदिन्छौँ, हेरौँ बेलुका कति बज्दो रहेछ हामी घर पुग्दा गाइज। सो फाइनली गाइज अब चाहिँ हामी खुडीको खेतमा आइसक्यौँ।
अलिक छिटो गरेर घर छु भन्नु ओर्नु छैन, खालि
अनि हामी चाहिँ यो डाँडा चढेर मजाले हिँडिसकेको। अहिले चाहिँ लगभग 5:10 जस्तो बजिसकेछ होइन गाइज। अब चाहिँ अँध्यारो अँध्यारो पनि भइसक्यो। बिहान 9 बजे हिँडेको, बेलुका 5 बजे मात्रै घर फर्क्यौँ। अनि यदि कोही तपाईँहरू जान सक्नुहुन्छ भने चाहिँ यो भ्लग हेरेर तपाईँहरू जाँदाखेरि बाटोहरू पनि राम्रो छ, एकदम दामी रहेछ होइन, तपाईँहरू जान सक्नुहुन्छ। अनि गाइज तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। सो आजको भिडियो चाहिँ म यतिमै राख्छु, किनभने रात पनि परिसक्यो।